त्यस कारण चाहिँ नि अहिले हुन त रामचन्द्रजीले यो चाहिँ नि पदाधिकारी बनाउनु भन्नुभयो, उहाँले फेरि भागबन्डै गरेर झगडा गर्ने हो भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड आपसी। अहिले दोजाङको काम के हो भने चुनाव गराउने हो, नेप्लिसङ्घको चुनाव गराएर जो जित्छ उहाँलाई हाइड गर्ने, उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन। सबै साथीले बन्गी बन्नु भन्नुभयो, के गर्ने? त्यस कारण चाहिँ नि त्यसै कारण पार्लियामेन्टमा जब नेप्लिसङ्घबाट हामी जित्नुपर्छ, पार्लियामेन्ट पनि हामी हारे हारे गर्छौँ। यो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ, पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधान गरेर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादले मलाई धन्यवाद, रामचन्द्रले मलाई धन्यवाद बधाई दिनुपर्नेमा।
एमाले नभएको भए हामीले गर्व गर्ने धरहरा आज हामी देख्न पाउँथ्यौँ, पाउँदैनथ्यौँ। काङ्ग्रेसहरू यो गठबन्धन त के भन्दैछ, यस्ता भ्यू टावर बनाउनु हुँदैन अरे। अनि के त्यहाँ धान फल्छ त? धान धरहरामा पहिले धान फल्थ्यो, अनि त्यहाँ के फसल राख्ने धरहराका टुप्पामा लगेर? भ्यू टावर त हो, तर यस्ता राष्ट्रका गौरवहरू उठाउनुपर्छ। हाम्रा मठ मन्दिरहरू अनि कति पैसा दिन्छ तपाईँले, कति दुध दिन्छ भने यस्तो त्यो गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई। यस्ता कुराहरू हुने गर्छ। रङ्गशाला बनाएर एमाले समाप्त पार अरे। म युवाहरूलाई भन्न चाहन्छु, रङ्गशाला, खेल मैदानहरू युवाहरूका लागि रङ्गशालाहरू एमाले निर्माण गर्नेछ, खेल मैदानहरू निर्माण गर्नेछ। ज्येष्ठ नागरिकहरूका लागि भ्रमण गर्ने पार्क गर्नेछ, वृद्धाश्रम, ज्येष्ठ नागरिकहरूका आश्रमहरू बनाउनेछ। सडक बालबालिकाको अन्त गरिएको छ। सडक मानव सहयोगका बेसी मानवहरू सडकमा आज छैनन्, नहुने गरी बन्दोबस्त गरिएको छ। त्यो एमाले गर्छ। र औद्योगिक क्षेत्रहरूको स्थापना होस्, खानेपानीको कुरा होस्, मेलम्ची आउँथ्यो र चैतभित्रमा मेलम्चीको पानी खसाल्छु भने होइन, चैतभित्रमा मेलम्चीको पानी होइन, मेलम्चीको पानी खस्दैन। त्यति बेला यिनीहरूले पानी ल्याउँछन् जति बेला बाढी पस्छ। मेलम्चीको टनलबाट बाढी पसाउँछन्, पानी होइन। अनि फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन्, 2-4 अरब लगाउँछन्।
आज यही हलमा पनि चाहिँ हिजो माओवादी आन्दोलनकै क्रममा विकास भएको र विभिन्न ढङ्गले विभिन्न कालखण्डमा अन्यत्र चाहिँ अनुभव गरेर अन्तत माओवादी केन्द्र नै सही रहेछ भनेर चाहिँ अहिले भर्खरै यमबहादुर घरती यहाँ पार्टी प्रवेश गर्नुभयो र उहाँसँगै अन्य अरू पनि चाहिँ पार्टी प्रवेश गर्नुभयो। यो चाहिँ एउटा साङ्केतिक रूपमा यसको अर्थ छ, साङ्केतिक ठुलो अर्थ र सन्देश छ भन्ने मैले ठानेको छु। र अहिले हिजो विभाजित भएर गएका बाँकी कतिपय माओवादी समूहभित्र विभाजनको औचित्य पुष्टि गर्न सकिएन। हामीले माओवादी केन्द्रलाई गाली गर्नु गलत भयो।
किन गरियो? आज यही प्रक्रियामा, यही निर्वाचनमा, यही शान्तिपूर्ण राजनीतिमा जानुपर्ने बाध्यता हो भने अहिले मैले निकै राम्रो र मार्मिक ढङ्गले साथीहरूले बहस गर्न थालेको सुनेको छु मैले। किन माओवादी केन्द्रलाई गाली गरियो, किन प्रचण्डलाई गाली गरियो? हामीले पश्चाताप गर्नुपर्दछ। हामी माओवादी केन्द्रसँग जानुपर्दछ, हामी प्रचण्ड भएको ठाउँमा जानुपर्दछ र हामीले गल्ती गर्यौँ भन्नुपर्दछ भन्ने बाँकी साथीहरूभित्रका पनि मैले कुरा सुनिराखेको छु र यो हामी सबै सच्चा माओवादीहरूको निम्ति खुसीको कुरा हो।
आचार संहितामा लेखिएको छ। अब कुनै परीक्षा लिनु छ भने तपाईले आफ्नो परीक्षा आफै लिनुहोस्, आफैलाई सोध्नुहोस् ठिक बेठिक के गरिराखेको छु भनेर। तपाईको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ, न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छ। भड्किने त तपाईको आत्मा हो, मलाई लाग्दछ तपाईको आफ्नै कलमले तपाईकै आफ्नै मन, आफ्नै मुटु, आफ्नै आत्मा भड्काइरहनु भएको छ। यसले हामी गन्तव्यमा पुग्दैनौँ। सही बाटो समातौँ, सके राम्रो गरौँ, सक्दैनौँ भने चुप्प लागेर बसौँ, नराम्रो गर्ने दुस्साहस नगर्दिउँ। यति आएको तर्फबाट म सबै साथीहरूलाई अनुरोध गर्दछु। र अब स्थानीय तहको निर्वाचन आउनको निम्ति यो प्रसङ्ग त्यहाँ आएको हुनाले मैले ठ्याक्क जोडेको मात्रै है। अब म मेरो विषयवस्तुतिरै म गएँ। 24 दिन मात्रै स्थानीय तहको निर्वाचन आउन बाँकी छ। यो समय भनेको साह्रै नै महत्त्वपूर्ण समय हो हामी सबैको लागि। त्यसकारण अब हामी आउँदो 8 गते 2 दिनपछि नै 753 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयहरू एकैचोटि स्थापना गर्दैछौँ। त्यसपछि लगभग हामी निर्वाचनको अन्तिम चरणमा पुग्छौँ। 11 र 12 गते उम्मेदवारी र 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरेर जब हामी निर्वाचन चिन्ह प्रदान गर्दछौँ त्यसपछि यो एकदम उत्कर्षमा पुग्दछ। र साँच्चै भन्नुहुन्छ भने हामी स्थानीय तहको 30 गते निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त भइसकेपछि र त्यसको पनि 15-20 दिनको हाराहारीमा स्थानीय तहका कार्यपालिकाका सदस्यहरू र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गरेर हामी स्थानीय तहको निर्वाचनको चरण पुरा गर्दैछौँ। साँच्चै भन्नुहुन्छ भने यो वर्ष निर्वाचनको वर्ष हो।
कि त्यो पार्टी नेकपा एमाले भन्ने पार्टीमा अब कुनै क्रान्तिकारिता रहेन, त्यहाँ कुनै कम्युनिस्ट चरित्र छँदै छैन। अझै नजदिकबाट देख्नु भएको गणपिताम्बर तिमिल्सिनाले केपी ओलीलाई हामीभन्दा पनि धेरै नजदिकबाट उहाँले देख्नु भएको छ। एक समयमा केपी ओलीसँग चुर्लुम्मै उहाँ पनि बस्नु भएको, डुब्नु भएको, भित्र जम्मै थाहा छ। तर उहाँले देख्नुभयो, उहाँले भित्र विरक्त पैदा भयो, विरक्ति पैदा भयो, वाक्क दिक्क हुनुभयो अनि भन्नुभयो वास्तवमा जुन उद्देश्यले, जुन आदर्शलाई पछ्याउँदै अगाडि बढियो त्यो त सबै समाप्त हुने भयो। आज जसरी उहाँ आउनुभएको छ त्यसले गर्दाखेरि केपी ओलीको कुर्सीको एउटा टेको भाँचियो, एउटा खुट्टा भाँचियो, यो स्थिति हो। र अर्को खुट्टा पनि बलियो छैन। केही दिन पहिले नै चरमराइसकेको थियो, थाहा छ। किसन श्रेष्ठ आउँदाखेरि, किसान श्रेष्ठ, प्रेम आले आउँदाखेरि, यी मन्त्री आउँदाखेरि चरमराइसकेको थियो, एउटा खुट्टा झन्डै झन्डै भाँचिनै थियो। उहाँले त पर्लक्कै भाँचिदिएर अर्को कुर्सीको अर्को खुट्टा पनि अब चर्किसकेको छ, कुन दिन त्यो पनि भाँचिन बेर छैन, त्यसको भविष्य छैन। त्यहाँ क्रान्तिकारीहरूलाई ठाउँ छैन, त्यहाँ इमान्दार मान्छेहरूलाई ठाउँ छैन।
काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै राजनीतिक पार्टीहरू, यी ठुला पार्टी हुँ भन्ने पार्टीहरू असफल भएर हामीलाई केही फरक पर्दैन, तर देश बचाउने र बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने सुविधा छैन र देशलाई असफल बन्न दिने छुट र सुविधा हामीलाई छैन। अहिलेको ठुलो पार्टी हुँ भन्नेहरू अब जनताबाट धेरै टाढा भइसकेको अवस्था छ। अब उनीहरूबाटै फेरि सुधार र विकासको कुनै अपेक्षा गर्ने ठाउँ छैन मात्र होइन, उहाँहरू पटक पटकको परीक्षामा असफल भइसक्नु भएको छ। त्यसैले देशले नयाँ विकल्प खोज्न जरुरी छ र देशलाई नयाँ विकल्प दिन जरुरी छ र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यो विकल्प हामी हो भनेर हामीले एउटा प्रयास प्रारम्भ गरेका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि आम जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ आशा र विश्वास बढ्दै गएको छ। तपाईँहरूले जुन ढङ्गले विश्वास गर्नुभएको छ, जुन ढङ्गले हामीलाई विश्वासको नजरले हेर्नु भएको छ कि हामीले खोजेको पार्टी यही हो कि क्या हो, हामीले खोजेको मान्छे यही हो कि क्या हो भनेर जुन तपाईँहरूले हेर्नु भएको छ, त्यो पार्टी यही हो, त्यो मान्छे यही हो। तपाईँहरूलाई एक दिन होइन, जीवनको एक क्षण पनि पश्चाताप गर्नुपर्ने दिन आउन दिँदैनौँ। तपाईँहरूलाई धोका दिँदैनौँ। तपाईँहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन।